नमस्ते, नमस्ते, नमस्ते। म्युजिक मन्त्र कार्यक्रममा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। प्राविधिक मित्र काशीराम आचार्य अनि यो दिवाकर शर्माको तर्फबाट। प्रिय मित्र, आज फेरि पनि यो मंगलबारको समय हामी यहाँहरू माझमा आइसकेका छौँ गीत सङ्गीतसँग जोडिन, गीत सङ्गीतका बारेमा कुराकानी गर्नका लागि। हजुर, म्युजिक मन्त्र कार्यक्रमले हामी स्रष्टाका विषयमा कुराकानी गर्छौँ, स्रष्टाका आरोहका विषयमा कुराकानी गर्छौँ, स्रष्टाले लामो समय गीत सङ्गीतमा बिताउनुभएका, साहित्यमा बिताउनुभएका कुराकानी गर्छौँ र ती गतिविधि, ती कुराकानीलाई जोड्दै हामी म्युजिक मन्त्र कार्यक्रम करिब 11 बजीसम्म सञ्चालन गर्छौँ। आज पनि हामीले केही समय अगाडि हाम्रो म्युजिक मन्त्र कार्यक्रममा निम्त्याइसक्नुभएका, आइसक्नुभएका व्यक्तित्वलाई आज पुनः हामीले निम्त्याएका छौँ। प्रमोद भट्टराई प्रतीक, जो साहित्यकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, उहाँलाई आज हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। कारण के निम्त्यायौँ भनेदेखि हिजो साउन 15 गते मात्र खीर खाने दिन उहाँको जन्मदिन पनि परेको थियो र जन्मदिनको अवसर पारेर उहाँले चुपचाप मन पराए एउटा गीत सङ्ग्रह, 7वटा गीत रहेको गीत उहाँले त्यो सङ्ग्रह विमोचन गराउनुभयो, लोकार्पण गराउनुभयो। नेपालका चर्चित कलाकारहरूको स्वर रहेको र नेपालका यस्ता व्यक्तित्वहरूले जो लोकार्पण गर्नुभयो, त्यो लोकार्पण कार्यक्रम एउटा भव्य र सभ्य रूपमा कार्यक्रम सञ्चालन भएको थियो। आज तिनै परिवेशभित्र रहेर आज हामीले कुराकानी गर्नको लागि उहाँलाई बोलाएका छौँ, किनकि लामो समयदेखि यो सिडीको प्रभाव न्यून रूपमा हराइसकेको छ नेपाली गीत सङ्गीतको बजारमा पनि। र किनकि पहिला सिडीको प्रचलन धेरै थियो र व्यापक रूपमा सिडीका विमोचनहरू हुन्थे, कार्यक्रमहरू हुन्थे, विभिन्न कलाकारहरू त्यहाँ पुग्थे, जमघट हुन्थ्यो, एउटा छुट्टै एउटा साङ्गीतिक वातावरण बन्थ्यो। तर त्यो कालान्तर धेरै लामो समय बितिसकेपछि पनि एउटा उत्साह गर्नु, एउटा आँट गर्नु, त्यसमा गीतकार प्रमोद भट्टराई प्रतीकको एउटा छुट्टै एउटा आफ्नो महत्त्व छँदैछ। र उहाँले त्यो विमोचन, सिडी विमोचन गराइसकेपछि भनौँ त्यसमा धेरै व्यक्तित्वहरूको त्यसमा स्वर रहेको छ। मदन कृष्ण श्रेष्ठ जो हुनुहुन्छ नेपाली कला साहित्य जगतका प्रमुख व्यक्तित्व, त्यसै गरी राजेश पायल राई, शिव परियार, प्रमोद खरेल, मेलिना राई, निशान भट्टराई, प्रवीण बेडवाल र रचना रिमालको स्वर रहेको छ। र 7वटा गीतमा 6वटा गीत कीर्ति न्यौपानेले सङ्गीत गर्नुभएको छ भनेदेखि एउटा गीतमा स्वरूप कोइरालाले सङ्गीत गर्नुभएको छ। यसरी 7वटा गीतको जुन तयारी थियो र 7वटा गीतमध्ये पनि उहाँले 7वटै भन्दा 5वटा गीतको भिडियो, म्युजिक भिडियो र 6वटा गीतको एउटा स्टुडियो भिडियो र एउटा लिरिकल भिडियोलाई समेत त्यहाँ प्रदर्शनमा राखिएको थियो। आज त्यो सेरोफेरोभित्र हामी रहन्छौँ र पक्कै पनि यो अहिले यो प्रचलन त छैन, सिडी कहाँ सुनाउने, कहाँ लाने, कसले लिने भन्ने कुरा त चाहिन्छ, तर पनि एउटा एउटा मान्छेको कमसेकम आफूले गरिसकेको कार्यको एउटा कमसेकम त्यो कार्यलाई पूर्ण रूप दिनुपर्छ, त्यो कार्यलाई कमसेकम अगाडि बढाउनुपर्छ। त्यो अभिलेख हो, एउटा आफ्नो जीवनको एउटा चिनारी हो, एउटा पहिचान हो। त्यही सोचेर उहाँले गर्नुभयो होला। आज त्यही सन्दर्भसँग जोडेर आज हामीले फेरि पनि उहाँलाई निम्त्याएका छौँ म्युजिक मन्त्र कार्यक्रममा। र आज हामी विशेष गरी यो चुपचाप मन पराए गीतसँग जोडिन चाहन्छौँ र त्यो गीतहरूलाई पनि हामी यहाँहरूलाई केही सुनाउनेछौँ। र म उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु कार्यक्रम म्युजिक मन्त्रमा। प्रमोद भट्टराई प्रतीक सर, यहाँलाई हाम्रो कार्यक्रम म्युजिक मन्त्र हार्दिक स्वागत छ।
नमस्कार।
हजुर।
श्रद्धेय दिवाकर सर।
हजुर, अब जुन किसिमको हजुर यहाँले जुन म्युजिक मन्त्रमा पहिला पनि हामीले विभिन्न गीतसँग जोडिएर कुराकानी गऱ्यौँ, सन्दर्भ हिजोको कुराकानी गर्न चाहन्छौँ। जस्तो यहाँले साउन 15 गते एउटा राम्रो कार्यक्रम सम्पन्न गर्नुभयो आफ्नो जन्मदिन पार्दा पनि, फेरि पनि यहाँलाई हिजोको आज पनि हामी जन्मदिनको शुभकामना दिन चाहन्छौँ। शुभकामना छ यहाँलाई।
हस्, हार्दिक आभार छ एकदम।
र यहाँ गीत जुन निकाल्नु भएको छ यसको लागि पनि यहाँलाई बधाई छ।
धन्यवाद।
अब यो समय अघि मैले कुराकानी गरिसकेँ के भनेदेखि जुन नेपाली गीत सङ्गीतमा एउटा चहलपहल हुन्थ्यो, सिडीको बजार थियो, क्यासेटको बजार थियो, त्यो बजारहरू अहिले बिस्तारै विस्थापित भइसकेका छन्, ती हराइसकेका छन्। र जुन तपाईँले अहिले जुन एउटा 7वटा गीत सङ्ग्रहलाई गीत सङ्ग्रह बनाएर चुपचाप मन पराए ल्याउनु भयो, नेपाली मेलोडियस नेपाली सङ्गहरू भनेर यहाँले दिनुभएको छ, यो गर्नुको उद्देश्य के थियो, कहाँबाट यो कुरा गरौँ जस्तो लाग्यो तपाईँलाई, यसमा अलिकति बताइदिनुहोस् न हामीलाई।
हजुर, अति नै राम्रो र सान्दर्भिक प्रश्न गरिदिनु भयो। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। यो एकदमै अहिलेको चाहिँ मलाई मात्रै होइन, धेरैजना गीतकारहरूलाई पनि यो परेको कुरो हुनसक्छ। अब जस्तो सिडी अहिले अब एक दुईजनाले मलाई भने, मैले यो साँच्चै भनौँ भने यो कार्यक्रमलाई म 5-7 महिना अगाडि नै सम्पन्न गर्ने थिएँ। अनि यो सिडी डबिङ गर्नेहरू एक दुईजना सम्पर्क पनि गरेका थिएँ। उनीहरूले नै मलाई कस्तो एक किसिम भनौँ न, अब त्यो निरुत्साहित गराइदिनु हो भने चाहिँ के गर्नुहुन्छ सर अहिले तपाईँ सिडीमा ल्याएर, अहिले आएका ल्यापटपमा सिडी ड्राइभ हुँदैन, कम्प्युटरमा सिडी ड्राइभ हुँदैन, त्यो बेकार वेस्टेज जान्छ भनेर भन्न थाले। अनि यसो सोचेँ मैले, ठिकै हो कि क्या हो, होइन, त्यो के गरेर ल्याएर राखेर चाहिँ त्यसै घरमा त्यो कसैलाई मैले उपहार दिएँ भने पनि लगेर त डस्टबिनमा लगेर हालिदिएला नि, त्यो के मतलब भयो र भन्ने खालको पनि आएको थियो मलाई चाहिँ। तर मलाई उत्साह केले जगायो भन्दाखेरि करिब 5-6 महिना अगाडि हाम्रो सम्माननीय पूर्व न्यायाधीश कल्याण श्रेष्ठजीको मनका तरेलीहरू भनेर एउटा सिडीको यसरी एल्बमको चाहिँ उहाँले विमोचन गर्नुभएको थियो। सौभाग्यले म त्यो कार्यक्रममा उपस्थित हुने अवसर पाएको थिएँ।
हजुर।
त्यहाँ जाँदाखेरि उहाँले ठ्याक्क यसरी गर्नुभएको छ। उहाँका आफ्नै गीतहरू एकदम वरिष्ठ सङ्गीतकारहरू, अब हाम्रो शक्ति बल्लभजीहरू जस्तो ल्याएर उहाँहरूको छ, स्वर पनि एक से एक वरिष्ठहरूको राखेर गरेर चाहिँ सिडीमै बनाउनु भएको छ। अनि के त नि यो हुँदो रहेछ त गर्दा भन्ने खालको सोच आयो।
हजुर।
अनि त्यसपछि मैले उहाँ त्यो सिडी डिजाइनरको चाहिँ त्यहाँ नम्बर सम्बर त्यहीँ थियो, मैले हाम्रो अनिल स्थापितज्यू उहाँलाई सम्पर्क गरेँ, गरेर उहाँसँग कुराकानी गरेर अनि म हौसिए चाहिँ त्यहाँबाट हौसिएको हो। त्यसपछि मैले एउटा अठोट के राखेँ भन्दाखेरि चाहिँ जस्तो मैले अघि सरले प्रारम्भमा भन्नुभयो, यिनीहरूलाई मैले एक किसिमको एउटा भिडियोको रूप, अब पाँचवटा त लिरिकल के अरे साङ्गीतिक भिडियो नै छ, एउटा लिरिकल भिडियो छ र एउटा स्टुडियो रेकर्ड छ। यिनीहरू सबै युट्युबमा छन्, होइन? युट्युबमा हालेका गीतहरू अब मन परे कसैले हेर्छन्, नभए हेर्दैनन्। अब हामीले कतिजनाले हेरेछन् भन्ने कुरो हामीले थाहा पाउने भनेको चाहिँ यसो त्यो भ्यू हेरेर मात्रै रहेछ क्या त्यहाँ। अरू त थाहा हुँदैन। त्यो जसले त्यो जतिवटा भ्यू बढ्यो त्यो एउटा मान्छेभन्दा परतिर अर्कोले हेरेको छैन भन्ने कुरो बुझ्यो नि त।
हजुर, हजुर, हजुर।
र मेरो चाहना चाहिँ के थियो भने यसरी सार्वजनिक रेडियोहरूमा, सञ्चार माध्यमहरूमा पनि आइदियोस् भन्ने मेरो एउटा चाहना थियो। अनि त्यसपछि मैले सोचेर ठिक छ, यो अब म गर्छु, यसमा यसले पक्कै गर्छु, लगेर चाहिँ यसलाई सबै एफएम स्टेसनहरूमा मैले एकपल्ट पुर्याएँ, उहाँहरूलाई चाहिँ त्यो गएँ भने कमसेकम उहाँहरूको लाइब्रेरीमा बस्छ। ठिक छ, मैले लगेको सिडी चाहिँ उहाँहरूको सिडी ड्राइभ रहन्छ, कपी हुँदैन भन्नुभयो भने यो लाइब्रेरीमा राखिदिनुहोस्, मैले पेन ड्राइभमा ल्याएको छु, यो कपी गरिदिनुहोस् भन्न त म पाउँछु नि। अब मैले पेन ड्राइभमा कपी गरेर ल्याएँ, त्यो कम्प्युटरमा डिलिट होला के होला, लाइब्रेरीमा त केही पनि रहँदैन। एउटा त्यो भयो। अब दोस्रो कुरो, अब मैले त्यहाँ आमन्त्रितहरूलाई सबैलाई एउटा उपहार स्वरूप मेरो एक एउटा सिडी मैले प्रदान गरेँ, होइन? अब त्यो उहाँहरूलाई घरमा जसो साधन छ हेर्नुहुन्छ, साधन छैन भने यसो आफ्नो घरको सोकेसमा र्‍याकमा कहीँ राखिदिनु भयो भने पनि त्यसले त त्यो प्रमाण गरिरहन्छ नि त, मलाई देखाइरहन्छ नि, ए प्रमोद भट्टराईप्रतिको चुपचाप मन पराए यो गीती एल्बम रहेछ, विमोचन गरेको रहेछ, यसले बनाएको रहेछ भन्ने देख्नेले त देखिदिन्छ।
हजुर, हजुर, हजुर।
होइन? अनि त्यो देखिसकेपछि इच्छा हुनेहरूले खोजेर सुन्छन् पनि बाहिरलाई। अनि यिनी सब कुराहरूले म अलिकति उत्साहित भएर लु यसलाई म गर्छु नै भनेर थालेको थिएँ। जे होस्, हिजो मेरो आफ्नो लक्ष्य पुरा गरेँ, म अत्यन्तै खुसी छु।
खुसी हुनुभएको छ। जस्तो यो किसिमको कार्य गर्नु एउटा चुनौतीपूर्ण कार्य हो, जुन भने अघि हामीले भन्यौँ कि कमसेकम सिडीको प्रचलन छैन, कहाँ जाने। केही वर्ष अगाडिसम्म त गाडीहरूमा पनि ड्राइभ गर्दाखेरि सुन्न सकिन्थ्यो, प्राइभेट गाडीहरूमा हुन्थ्यो, होइन? ती कुरा पनि हराउँदै गइसक्यो अहिले, होइन? ती कारणले पनि गर्दाखेरि यो लोप भएर गइसकेको अवस्थामा जुन किसिमको प्रभावकारी थियो, यो किसिमको प्रभावकारीमा के भने यसले सबैलाई समेट्न सक्थ्यो, सबै समेट्दाखेरि सबै कुरा देखिन सक्थ्यो र भन्ने कुरा थियो र अभिलेखको रूपमा पनि रहन्छ भन्ने कुरा गऱ्यौँ। र जुन यो चुनौती यहाँले बोक्नु भएको छ, चुनौती बोकिसकेपछि फेरि अर्को चुनौती थपिएको छ नि त, त्यो महसुस गर्नुभएको छ यहाँले? प्रचार प्रसारकै कुराहरू आउँछन्।
हजुर।
अझ व्यापक रूपमा यसलाई कसरी लिनु भएको छ?
होइन, अब यो छ, अब यो हिजो अब खास गरी यो समाचारहरू केही मिडियाहरूमा यताउता आउँछन् नै, होइन? अब मैले एक दुईजना पत्रकार मित्रहरूलाई पनि अनुरोध गरेको छु, होइन? उपस्थित भइदिनु भएको थियो। अब आजदेखि त्यो सुरु पनि भएको छ, समाचारहरूमा आउने पनि छन्। अब त्यो भयो। अब त्यो मेरो चाहिँ खास सोचाइ के भनेदेखि अब हाम्रो कति छन् एफएम स्टेसनहरू यहाँ, होइन? सबैमा चाहिँ म पुग्छु। र एउटा मलाई अहिले अवसर के पनि पाएको थियो भने म एउटा जागिरमै निरन्तर दिइरहेको मान्छे अहिले चाहिँ फ्री भएको छु। सबै जागिरबाट चाहिँ अवकाश लिएर भनौँ सेवानिवृत्त भएर म फ्री भएको छु।
हजुर, हजुर।
अब मलाई त्यसले चाहिँ के भयो भने एउटा काम पनि पाएँ नि त मैले। दौडधुप गर्ने मलाई काम पनि हुन्छ, होइन? सबैतिर म पुग्छु, अनुरोध गर्छु, उहाँहरूसँग परिचय हुन्छ, चिनजान हुन्छ, राम्रो समन्वय हुन सक्यो भनेदेखि के भएर चाहिँ र उहाँहरूलाई मन पर्यो, राम्रो लाग्यो भनेदेखि बजाइदिइरहनुहुन्छ।
हुन्छ।
अनि मेरो चाहना चाहिँ अब म घरमा बसेर चाहिँ यसो पल्टेको बेलामा चाहिँ चट्ट ल फलानुको गीत आयो भनेर चाहिँ रेडियोमा बजेको सुन्न पाउँछु कि भन्ने आशा त्यति हो, होइन?
यो गीतभित्रको जुन अपेक्षा कस्तो राख्नु भएको छ यहाँले? सिडीभित्र जुन रहेका गीतको अपेक्षा कस्तो गर्नुभएको छ? यो गीत कस्ता हुन् र यो गीतले कस्तो प्रभाव पार्छ जस्तो सोच्नु भएको छ यहाँले?
होइन, यसमा प्राय के छ भने अब गीत भन्नाले धेरै किसिमका गीतहरू नै हुन्छन्, होइन? अब एउटा प्राकृतिक वर्णनका गीत पनि होलान्, देशभक्ति गीतहरू पनि हुन्छन्। तर यसमा चाहिँ मैले खास गरी चाहिँ एउटा प्रेमकै सन्दर्भमा, किन यसका स्वरूप धेरैवटा हुन्छन्।
हजुर, हजुर, हजुर।
माया होइन?
अनि यसका चाहिँ सबै त्यो भनौँ न अगाडिको चाहिँ पाटा पछाडिका पाटा सबैलाई हेरेर चाहिँ त्यसका असर पर्ने भाव प्रभाव कुभाव के के हुन् होइन, यिनीहरूलाई नै व्यक्त गर्न खोजेको छु मैले यसमा चाहिँ सबै प्रायः।
भने यो गीतहरूबाट सन्तुष्ट तपाईँले पाउनु भएको छ?
सन्तुष्ट छु। यसमा चाहिँ अब सङ्गीत गायक गायिकाले जति मलाई चाहिँ सहयोग गर्नुभएको छ, सङ्गीतकारसँग पनि गायक गायिकासँग पनि मेरो कुनै ऊ छैन, यहाँ पुगेन भन्ने छैन। हो, बरु यिनीहरूको भिडियोमा चाहिँ अब कता कता के के अलिकति त्यो सबै भने जस्तो हुँदैनन् प्रदर्शनमा, तर गीत रेकर्डिङसम्मको कुरामा त म सन्तुष्ट छु।
भनेपछि हामी तपाईँ जुन टाइटल राख्नु भएको छ चुपचाप मन पराए, प्रमोद खरेलले गाउनुभयो गीत, यहाँलाई रोज्नु भएको छ, यहाँले त्यो गीतलाई टाइटल रोज्नु भयो र त्यही गीत राख्नुभयो। आज त्यो गीत हामी केही क्षण सुनाउँछौँ र त्यसपछि फेरि कुराकानी गर्न आउँछौँ र बाँकी रहेका केही गीतहरू पनि हामी बिस्तारै क्रमशः कार्यक्रममा सुनाउँदै जानेछौँ। आज हामी कार्यक्रम म्युजिक मन्त्रमा छौँ र आज हामी गीतकार साहित्यकार प्रमोद भट्टराई प्रतीकसँग कुराकानी गरिरहेका छौँ, जसले हिजो मात्र विमोचन गर्नुभएको चुपचाप मन पराए सिडीको बारेमा हामी कुराकानी गरिरहेका छौँ र टाइटल रहेको गीतलाई एकैछिन सुनाउँछौँ।
तिमीलाई नै चाहे, तिमीलाई नै पाए, हो तिमीलाई नै चाहे, तिमीलाई नै पाए, तिम्रै साथले मात्र जीवनलाई सजाए, तिम्रै साथले मात्र जीवनलाई सजाए। नदेखेकोले पाएन, लेखेकोले पाए, हो नदेखेकोले पाएन, लेखेकोले पाए, तिम्रो मन बुझेरै चुपचाप मन पराए। तिमीलाई नै चाहे, तिमीलाई नै पाए, तिम्रै साथले मात्र जीवनलाई सजाए।
न लेखेकोले पाए न देखेकोले पाए, तिम्रै मन बुझेर चुपचाप मन पराए। हामीले टाइटल भर्खर यो गीत सुन्यौँ, प्रमोद खरेलको स्वर रहेको छ र हामी यो कार्यक्रममा छौँ। आज कुराकानी क्रममा हिजो मात्र विमोचन गर्नुभएको र विशेष गरी अघि मैले कुरा उठाएको थिएँ र जन्मदिन अवसर पार्नुभयो र त्यही दिन विमोचन गर्नु, त्यसको कुनै कारण यहाँले पाउनु भएको थियो प्रमोद सर? कसरी त्यो दिनलाई तपाईँले रोज्नुभयो? कहिलेकाहीँ भनिन्छ हो जन्मदिनको अवसरमा धेरै कुरा गरिन्छ अरे, मान्छेले अठोट गर्छन् अरे, कहिलेकाहीँ केही कुराहरू त्याग्ने, केही कुरा ग्रहण गर्ने, केही कुरा लिने, केही कुरा दिने, विभिन्न कुराहरू हुन्छन्। तपाईँ पनि केही उद्देश्य, केही सोच थियो के थियो?
हजुर, पक्कै पनि त्यो स्वाभाविकै हो होइन। एउटा नवीनता यो दिन थाल्छु भन्ने कुरो चाहिँ एउटा त त्यो छँदैछ होइन, त त्यसभित्र अर्को एउटा कारण पनि छ।
हजुर,
त्यसको त्यो भित्री रहस्य गुह्य कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ मैले सायद अघि पनि भने, अब अहिले म हिजो भनौँ मेरो 68 वर्ष पुरा गरेर 69औँ वर्षमा म प्रवेश गर्दैछु है। अब मेरो ब्याकग्राउन्ड हेर्ने हो भने 68 वर्षमा मैले चाहिँ 48 वर्ष चाहिँ मैले जागिर, एउटा जागिरे जीवन नै व्यतीत गरेको छु।
बिताउनु भयो।
20 वर्षकै उमेरदेखि भनौँ न, त्यसमा कहिले एउटा प्राथमिक विद्यालयको प्रधानाध्यापक पनि काम गरेँ, कृषि ब्याङ्कमा 30 वर्ष काम गरेँ, त्यसपछि एउटा सहकारी संस्थामा प्रबन्धक भएर 15.5 वर्ष काम गरेँ। यी टोटल गर्दा 48 वर्ष त्यहीँ बित्यो होइन।
हजुर
भने अहिलेसम्म भनौँ न त्यो अब 20 वर्षको अगाडिको मेरो 20 वर्ष भनेको त विद्यार्थी जीवन होइन, घर केटाकेटी बाल्यकाल त्यसैमा त बित्यो त भने। र जुन मैले अनुभूत गर्नुपर्ने, ग्रहण गर्नुपर्ने अथवा आफ्नो एउटा सृजनशीलतालाई प्रदर्शन गर्नुपर्ने कुराहरूमा त म त जागिरमै निर्लिप्त थिएँ भने चाहिँ जागिर भनेको के हो त फेरि भन्दा त्यो आउने आफ्नो व्यवहारिक सम्हाल्ने, घर व्यवहार पुरा गर्ने होइन, छोराछोरी उनीहरूका शिक्षा दीक्षा आदि कुरा गर्ने, त्यसै त्यसैमा अल्मलियो नि त।
हजुर
अब ती सबै कुराबाट पनि फुर्सद भएँ र यो जागिरबाट पनि फुर्सद भएँ।
अब मलाई त के गर्छस् भन्दा हिजोसम्म जागिरे थिएँ भन्यो भने मेरो पहिचान के त हो? अब के गर्छस् भन्यो भने बेगारी छु, होइन, बेगारी छु, बेरोजगार छु भन्नु पर्यो। एउटा पहिचान त चाहियो नि।
चाहियो, हजुर हजुर।
त्यही कारणले पनि मैले यो 68 वर्षसम्म जुन मेरो एउटा पहिचान थियो, त्यो पहिचानबाट अब एउटा गीतकारको पहिचानमा जन्म भयो मेरो।
जन्म भयो।
गीतकारको रूपमा चाहिँ म रूपान्तरण हुनको लागि यो जन्मदिनलाई मैले रोजेको कारण चाहिँ के हो त, यसैमा विमोचन गर्छु भनेको चाहिँ के भने, हिजो साउन 15 गते, अस्तिसम्म म एउटा जागिरदारको पहिचानमा थिएँ भने अब हिजोको जन्मदिनदेखि चाहिँ गीतकारको रूपमा चाहिँ म जन्म लिएँ भन्ने मेरो आफ्नो विश्लेषण हो त्यो चाहिँ।
हजुर हजुर, पक्कै पनि तपाईँको जन्म सार्थक बनोस्, त्यो जन्मले राम्रो कार्य गरोस्, हामी त्यही कामना पनि गर्छौँ कार्यक्रमबाट। जहाँसम्म अहिले हेर्दाखेरि मान्छेका तृष्णाहरू, मान्छेका भित्र विभिन्न भावहरू हुन्छन्, विभिन्न कुण्ठाहरू रहेका हुन्छन्।
हजुर।
होइन, यो लामो समयसम्म मान्छेमा भित्र रहिरहेको हुन्छ। अहिले धेरै के देख्छौँ भनेदेखि एउटा पेसामा, एउटा व्यवसायमा जो मान्छे केन्द्रित भएपछि उसले त्यो जीवन त्यहाँ सिद्ध्याउँछ, 40-50 वर्ष त्यो लगानी त्यहाँ गर्छ उसले, जुन आफ्ना भित्री चाहना तृष्णालाई पुरा गर्न पाउँदैनन्। अहिले हामी देखिरहेका छौँ केही प्रशासकहरू पनि भनौँ यो किसिमको लालायित हुनुहुन्छ सिर्जनामा, गीत सङ्गीत कवितामा त्यो कुराहरू आइरहेका छन्। जुन तपाईँले भन्नुभयो, तपाईँ लगभग त करिब करिब 2033देखि 33 सालभित्र यहाँले रचना गरिसक्नु भएको थियो, तपाईँसँग कविता थिए होइन? कवितामा साहित्यमा तपाईँ कलम चलाइसक्नु भएको थियो, हालसाल मात्रै तपाईँले कलम चलाउनु भएको होइन, त्यसरी बुझ्छौँ हामीले बुझ्दाखेरि होइन। त्यो लामो समयदेखि तपाईँले कलम चलाउन थाल्नुभयो र कलम चलाइसकेपछिका भनौँ ती कुराहरूलाई तपाईँले अहिलेलाई ती कुरा ल्याउनु भयो, त्यही सोध्छौँ हामीले, त्यही बुझ्छौँ हामीले। भनेदेखि अब यो गीत जुन किसिमका आएका छन्, बजारमा धेरै प्रतिस्पर्धा छ, धेरै कठिनाइ पनि छ गीतहरूको लागि प्रमोसन गर्ने कुरामा धेरै गर्नुभएको छ, यहाँले पनि प्रमोसनमा धेरै खर्चिनु भएको छ, धेरै समय लगाउनु भएको छ, काम गर्दा गर्दै पनि ती कुरा लाग्नुभयो, गर्नुभयो। अहिले जुन किसिमको कुराहरू आइरहेका छन्, फिडब्याक जुन कार्यक्रम भयो हिजो तपाईँको, त्यसपछि गीतहरू रिलिज हुँदैछन्, रिलिज त त्योभन्दा अगाडि भइसकेका थिए, तर पनि समष्टि रूपमा आइसकेपछि त्यसको प्रभाव, त्यसको मान्छेहरू प्रतिक्रिया के पाउनुभयो तपाईँले?
होइन, अब यो आउन बाँकी नै छ भनौँ न, भर्खरै हिजो मात्रै गरिएको छ होइन। तर अहिले जस्तो यी गीतहरूलाई युट्युबमा जसले हेर्नुभयो उहाँहरूबाट मैले राम्रै पाएको छु, राम्रो बनेको छ भन्नुभएको छ। धेरैजना मैले प्रशंसकहरू नै पाएको छु।
हजुर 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 हजुर।
यहाँ मात्रै होइन, अझ एकजना मित्र मेरो उहाँ आसामबाट चाहिँ अस्ति फोन गर्नुभएको थियो मेसेन्जरमा, सरसँग मलाई नबोलिकन सन्तुष्टि भएन भन्नु, लु बोलौँ न सर प्लिज भनेर भने। उहाँले के भन्नुभयो भने, होइन तपाईँले के लेख्नु भएको हो यो प्रमोद खरेलले गाएको यो गीत त मैले त एकदमै भित्र जतिपल्ट सुने पनि म अघाउँदिनँ, कस्तो शब्द हाल्नु भएको भन्नुभयो। अब आफ्नो आफ्नो सोचाइ हुन्छ क्या, त्यसै मन पर्ने नपर्ने भन्ने कुरो पनि ऊ कस्तो खालको भावनाको र कस्तो विचारधाराको मान्छे छ र गीतको भावले चाहिँ के बोलिरहेछ, यो दुईटाको चाहिँ संयोजन मिल्यो भनेदेखि पक्कै राम्रो हुन्छ होइन। होइन अब यसो यता गफ गफ फुर्ती फार्ती नाच्ने गाउने यताउति खालको हो, त्यस्तो खालको छ, ए यी बेकार यी भनौँ न एकदम यो विरक्ति लाग्ने, सिधै भन्नु पऱ्यो भने यो विरक्ति जगाउने गीत रहेछन् भन्ने अर्थ पनि सुनिन्छ
होइन। तर अहिलेको चाहना मान्छेमा के छ भने अलिकति भाइरल हुने चाहना मान्छेमा बढिरहेको छ।
पक्कै पनि
होइन, त्यो भाइरल हुने चाहना बढिरहेको छ र मान्छेले यी कुराहरूलाई बुझेका छैनन् कि सदाबहार गीतहरू जुन किसिमका अजर रहने गीतहरू रहनुपर्छ भन्ने सोच मान्छेमा बिस्तारै हट्दै गइरहेको छ र जति सक्दो भाइरल शब्द जे होस्, सङ्गीत जस्तो होस्, जस्तो किसिमको नृत्य होस्, जस्तो किसिमको भिडियो होस्, तर जति सक्दो भाइरल हुनुपर्छ भन्ने चाहना छ। यसमा तपाईँ के भन्नुहुन्छ एउटा गीतकारको नाताले?
त्यो अब मेरो जस्तो चाहिँ के भने नि, अब त्यो भाइरल भएर एकैचोटिमा ह्वात्तै बजारमा आए फलानु आओस् भन्ने खालको त्यत्रो ठुलो महत्त्वाकांक्षा मसँग छैन होइन। अब मैले सिधै भन्नु पऱ्यो भने के हाम्रो चाहिँ नारायण गोपाल दाइले कहिले भाइरल बन्छु भनेर सोच्नु भएको थियो होला, प्रेमराज प्रधानले सोच्नु भएको थियो होला, हाम्रो तारादेवीले सोच्नु भएको थियो होला र होइन। किनभने उहाँको लगनशीलता, उहाँको आफ्नो चाहिँ कला क्षमता जे हो त्यो प्रदर्शन गर्दै जानुभयो, समयले मूल्याङ्कन गर्छ नि त त्यो कुरो।
सही कुरा हो।
त्यति मात्रै मैले खोजेको छु अहिले होइन। मैले चाहिँ ह्वात्त ल्याएर दुनियाँ यसको चाहिँ विज्ञापन प्रचार प्रसार गरेर भोलिदेखि ल सबैको मुखमा प्रमोदको जो वाह वाह भन्ने होस् त्यो वाह मैले खोजेको पनि छैन। त यो स्थापित हुँदै जाओस् बिस्तारै। अब कति मलाई समयले साथ दिन्छ, यसमा अरू थप्दै जान सकेँ, योभन्दा राम्रो गीतहरू रचना गर्न सकेँ, ल्याउन सकेँ भने अनि त्यसपछि एउटा आफ्नो पहिचान त स्थायित्व हुन्छ नि।
हजुर हजुर। तर विशेष गरी तपाईँले सरल भाषालाई रोज्नु भएको छ, सरल शब्दलाई रोज्नु भएको छ, होइन।
एकदमै हो
र मायासँगै बढी जोडिनु भएको छ, खेल्नु भएको छ कि कसरी तपाईँलाई त्यो कुरा आयो? आफ्नो पृथक पहिचान हुन्छ, आफ्नो सोच हुन्छ, तर विशेष गरी माया तपाईँ जोडिनु भयो किन?
होइन, मलाई चाहिँ कस्तो लाग्यो भने क्षेत्रहरू धेरै छन्, गीत लेख्ने एउटा रचना लेख्नु पर्यो भने धेरै कुराहरूले असर पार्छ नि त उसलाई होइन। तर त्यो अरू भनेको चाहिँ अपरिवर्तनीय कुराहरू हुन्छन्, खालि त्यहाँ गीतकारको चाहिँ एउटा आफ्नो भावना, शब्द, त्यसको लय इत्यादिले मात्रै चेन्ज हुन्छ, कुरो त एउटै हुन्छ नि। उदाहरणको लागि भनौँ न, एउटा फुलको बगैँचा छ, गुलाबको बगैँचा छ भने जुनसुकै कविको आँखाले, जुनसुकै गीतकारको आँखाले देखे पनि त्यही नै देख्छ नि त, होइन?
देख्छ।
त त्यसलाई व्यक्त गर्ने त आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छन्, होइन? हिमालयको वर्णन गर्नु पर्यो कसैले भने त्यो हिमाल त अटल भएर स्थिर भएर बसेको छ नि, सबैले त्यही नै देख्छन् नि। त लेख्नेहरूले आफ्नो आफ्नो भावनाले त्यसै गर्छन् है। तर यो माया प्रेम यी कुरामा चाहिँ के देखेँ नि, विविधता भन्ने कुरो चाहिँ यसमा देखेँ क्या, फरक छ, होइन? अब लु आफै सरले पनि यसो कल्पना गरौँ न, दुईजना प्रेम बस्यो, दुईजनाको एकअर्काको माया मन बस्यो, मिठो गीत बन्छ नि त्यतिखेर, बन्छ नि, होइन?
हजुर।
अब त्यसपछि शङ्का आशंका उब्जियो, त्यहाँ पनि गीतै बन्छ।
हो।
हुँदाहुँदै बिचमा चाहिँ उनीहरूको ल सम्बन्ध भयो, स्थापित भयो, राम्रो भयो, एउटा खुसीको हर्षको गीतै बन्छ। बिचमा विखण्डन भयो, बिछोड भयो अथवा कुनै कारणले एकअर्काप्रतिको चाहिँ घात भयो भने त्यहाँ पनि गीतै बन्छ नि, होइन? मर्ममा पनि हुने, खुसीमा पनि हुने, हर्षमा पनि हुने, बिछोडमा पनि हुने, पीडामा पनि हुने, हरेक अवस्थामा चाहिँ गीतलाई मतलब त्यसलाई प्रोत्साहन गरिरहेको हुन्छ क्या, विषयवस्तु पाइन्छ। अनि त्यसलाई यो क्षेत्र भनेको चाहिँ व्यापक, यति फराकिलो छ, यति महासागर छ, जति हातखुट्टा फ्याँके पनि, जति पौडिए पनि त्यो कहिले पार नलाग्ने।
भनेपछि यो जीवनसँग जोडिएका कुरा माया आए, जगतसँग जोडिएका, प्रकृतिसँग जोडिएका कुरा पनि आउँछन्, प्रेममा आउँछन् भन्ने कुरा पनि भन्नुभयो।
यसरी गर्दा के हुन्छ भने काहीँ न काहीँ कुनै न कुनै कोही न कोहीसँग त त्यो मिलिरहेको नि हुन्छ नि त।
हजुर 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 हजुर।
आएका शब्दहरू होइन, ती भावहरू व्यक्त गर्दाखेरि सबैसँग समान हुँदैनन् त, कसै न कसैको जीवनमा मेल खाइरहेको हुन्छ, कसैको कसैकोले चाहिँ त्यो कुरालाई अनुभूत गरिरहेका हुन्छन्, होइन? त्यसरी पनि उनीहरूले
तर हेर्दा सजिलो लाग्छ माया भन्ने कुरा सोच्दाखेरि, तर लेखनमा जटिल छ।
जटिल छ, जटिल छ, होइन? कुन दृष्टिकोणले हेर्ने, मायालाई कसरी हेर्ने है। मैले हिजो त्यहाँ यो विमोचन कार्यक्रममा पनि भनेको थिएँ एउटा कुरो, त्यो कुरोलाई म फेरि दोहोऱ्याउन चाहेँ, होइन? जस्तो मायाको बिउ बीजारोपण कहाँबाट हुन्छ र त्यो कहाँबाट चाहिँ मर्छ भन्ने कुरो हिजो भनेको थिएँ।
हजुर।
एउटा गर्भबाट एउटा शिशुले जन्म लिएपछि जब आमाको स्तनपान गर्छ नि, त्यतिखेर त अवचेतन अवस्था, पूर्ण चेतन पनि छैन, त्यो अचेत पनि होइन, अवचेतन अवस्थामा हुन्छ नि। पहिलोचोटि जब आमाको दुध चुस्छ नि, मायाको बिउ त त्यहीँबाट पस्या हो नि। बच्चाको लागि पनि आमाको लागि दुवैजनाको लागि चाहिँ बीजारोपण त्यहीँ हुन्छ नि। त्यही हुर्किने, त्यही झाँगिने, त्यही बढ्ने, होइन? विभिन्न त्यसमा अब फरक पर्छन्, आफ्ना नाता सम्बन्धहरूको मायाका स्वरूपहरू फरक पर्छन्। दाजुभाइबाट पाउने माया, आमा बुवाबाट पाउने माया पति पत्नीबाट पाउने माया, यसका स्वरूपहरू अलग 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 हुँदै हुँदै जान्छन्।
फरक फरक छ। हजुर हो।
अनि अन्तिममा माया टुङ्गिने थलो कहाँ त भन्दाखेरि जब ऊ अचेत भएर चाहिँ सुतेको हुन्छ, अनि त्यतिखेर पनि मान्छेले यसो तुलसी पत्ता र चम्चाले जल ल्याएर ओठबाट यसो मुखमा हालिदिन्छ नि, त्यहाँ पनि माया हो नि।
माया हो।
अनि मायाको समापन चाहिँ त्यहाँसम्म पुग्छ भने चाहिँ यो कति व्यापक छ त, कति गहिराइ छ, होइन?
हजुर,
त्यसैले मलाई चाहिँ अब यो अरू कुरा ठिक छ, अब छन् एक दुईवटा मेरो भजनहरू पनि लेखेको छु, होइन? त्यसो त अब भजन यसो भगवान्का, कहिले कृष्णजीका छन्, महादेवका छन्, एक दुईवटा लेखेको
सबै कुरा लेखिन्छ। गीतकार भइसकेपछि, गीत लेखन थालिसकेपछि लेखिन्छ, राष्ट्रप्रेमकै कुराहरू पनि आउँछ, माटोसँग जोडिएका कुरा आउँछन्, भूगोलसँग जोडिएका कुराहरू आउँछन्, यी सबै कुरा रहन्छन् पनि, हामी ती सुन्नेछौँ।
कहिलेकाहीँ मन कता जान्छ,
अहिले फेरि पनि एउटा गीत हामी राख्न चाहन्छौँ, रचना रिमालको स्वर रहेको यो गीत तिम्रा मनका कुरा सबै भन्ने गीत राख्न चाहन्छौँ।
कठिन रहेछ प्रेमको भाषा बुझ्न अझै सकिया छैन। कठिन रहेछ प्रेमको भाषा बुझ्न अझै सकिया छैन। बतासिने माया फुक्न पनि सकिया छैन। तिम्रा मनका कुरा सबै मैले बुझ्न सकिया छैन। आफ्नै मनको गाँठो पनि फुकाउन सकिया छैन।
तिम्रा मनका कुरा सबै बुझ्न सकेका छैन, मनका गाँठो पनि फुकाउन सकेका छैन। एउटा यो मायासँग जोडिएको गीत जहाँ माया व्यक्त गरिएको छ र प्रेमी प्रेमिकाले पनि प्रेमीप्रतिको यस्तै मायासँग जोडिएका गीतहरू आएका छन्। चुपचाप मनमा आए प्रमोद भट्टराई प्रतीकको हिजो मात्र उहाँले लोकार्पण गर्नुभएको छ। र अहिले जुन किसिमको हामी देख्छौँ नेपाली बजार, गीत सङ्गीतको बजार हेर्दाखेरि धेरै गीतहरू उत्पादन भइरहेका छन्, धेरै गीतहरू आइरहेका छन्। र विशेष गरी भनिन्छ गीतकारले ती गीतलाई धानेको छ नेपाली उद्योगलाई, गीत सङ्गीतको उद्योगलाई भनिन्छ। यसलाई कति विश्वास गर्नुहुन्छ तपाईँले? साँच्चै हो?
निश्चित पनि सर। यो के हुन्छ भने नि, एउटा बाटो हिँड्ने बटुवाले पनि नि ठ्याक्क कहीँ एउटा रुख आँपको बोट छ, ठुलो बोट छ, अनि बोटको उयो छायालाई हेर्छ, फललाई हेर्छ, फुललाई हेर्छ, तर त्यो एउटा दाना कोया कहाँबाट चाहिँ त्यो अङ्कुरण भयो, कसरी त्यो वृक्ष भयो, त्यहाँ कसैले आवश्यकतै ठान्दैन नि, सोचिँदैन नि त कहीँ पनि। कहिले काहीँ सोध्छु म, त्यस्तै हो। गीतकार भनेको एउटा बिउ हो, बीज हो। त्यो बिउ उसले रोपी गरिदिएको छ, त्यो हुर्किँदै जान्छ र त त्यसमा अनि त्यसपछिको मलजल गरिदिने काम सङ्गीतकारले गर्छ होइन, अझै त्यसलाई हुर्काउने काम चाहिँ गायकले गरिदिन्छ। त्यति गरेर तयारी भइसकेपछि अनि बल्ल त्यसमा चाहिँ अरूले भिडियो बनाउने के गर्ने काम पाउने त हुन् नि। तर अनि त्यही हो, एउटा मकैको दाना लिउँ न, आफू ठुलो कुरै नगरौँ होइन, एउटा मकैको दानोबाट चाहिँ त्यत्रो एउटा घोगाहरू सिर्जना हुन्छ, तर त्यो दानो त कुहिएर जान्छ नि, त्यसै त मतलबै हुँदैन, उखेल्दा पनि भेटिँदैन, साँच्चै भनौँ भने त जरा मात्रै हुन्छन्। कतिपय अहिलेको अवस्थामा गीतकार त्यस्तै देख्छु म चाहिँ।
अनि अहिले गीतकारलाई बढी मर्का विषयमा पनि कुराकानी गरिन्छ। गीत सङ्गीतकै क्षेत्रमा गर्दाखेरि जुन किसिमले गर्नुपर्ने प्रस्तुताको हिसाब गर्दा गायक गायिका कुराकानी गर्छौँ, तिनीहरूले नाम पनि नलिने कुरा त एकतिर आइरहेको पनि छ, गुनासो पनि छ, गीतकारको नामै नभनिने हाम्रा सञ्चार माध्यमहरूमा पनि त्यो कुरा पनि आइरहेको छ। र लगानी जुन किसिमको लगानी उठ्ने भन्दा पनि आत्मसन्तुष्टि मात्रै पाए पनि पुग्छ भन्ने गीतकार पनि छन्।
हजुर, होइन,
तपाईँलाई के लाग्छ? तपाईँको सोचाइ के, तपाईँ केमा कुन बाटो हिँड्नु भएको छ?
म पनि तिनै मध्येको एउटा हो सर। मैले एकदम यो ननाटी भन्छु, आत्मसन्तुष्टि भए पुग्छ भन्ने मध्येकै हुँ मलाई चाहिँ।
हजुर।
किनभने नि मैले अघि पनि भने, जागिरबाट मैले चाहिँ अब अवकाश लिइसकेँ, जिम्मेवारी मेरो पुरा भइसक्यो भने नि, अब म यसलाई व्यवसाय बनाऊँ, एकदम तडक बडक गरौँ, यसलाई चाहिँ ए कति भयो मिलियन्स भ्यू पुग्यो भने यति आउँछ मेरो, अनि मेरो बुढेसकाल चाहिँ म आरामले यसबाट चाहिँ यसलाई निवृत्ति भरणको स्रोत बनाएर चाहिँ म गुजारा गरौँ, त्यो त्यहाँसम्मको त्यो सोचाइ राखेको छैन कि पनि होइन। अघि पनि मैले भने खालि अब यी कुराहरू चाहिँ एउटा मिडियाहरूमा आएर बजिदियोस् होइन, सुनिदिउँ नि, अनि बिस्तारै बिस्तारै त्यसो भनौँ। अनि कुनै दिन यस्तो पनि आओस्, यदि मेरो गीत राम्रो भयो, प्रभाव पऱ्यो, सबैलाई चाहिँ मन पऱ्यो भने कुनै फिल्म मेकरहरूले चाहिँ, प्रड्युसरले आएर चाहिँ खोज्दै आउन मलाई, लु न यस्तो यस्तो सिचुएसन छ, यस्तो केटा र केटीको यस्तो कथा छ, यहाँ मिलन छ अथवा बिछोड छ, यस्तो अवस्था छ, यसलाई सुहाउँदो एउटा गीत लेखिदिनुहोस् न भन्ने त्यो दिन आओस् होइन। त्यति भइसकेपछि आफूले अनि त्यो आत्मसन्तुष्टिको एउटा अंश त्यहाँ पनि पुरा हुन्छ नि त, ए ल है मेरो मूल्याङ्कन हुन थालेछ भन्ने हुन्छ। त्यसैले अहिले यहाँ पैसाले आर्जनले अथवा यसको रिटर्न आउँछ भन्ने कुरामा त्यो सोच त्यहाँसम्म बनाएको छैन। अहिले म खालि
निश्चित रूपमा होइन, केही मिठा गीतहरू परेका छन् यसभित्र, राम्रा गीतहरू परेका छन्, यसका धेरै राम्रा फिडब्याक पनि आइरहेका छन् होइन, आइरहेको छ, आउँछन् पनि। जहाँसम्म तपाईँले भने जस्तो नेपाली गीत सङ्गीतमा अहिले त्यो सोच बनाउनु मान्छेहरू धेरै न्यून छन्, स्रष्टाहरू धेरै कम मात्रामा ती कुरा तपाईँले गर्नुभएको छ। जुन किसिमको एउटा राम्रो गीत अहिले बढी मात्रामा क्वालिटीभन्दा क्वान्टिटीमा बढी जोड दियो, सङ्ख्यात्मक रूपमा बढी गयौँ, गुणात्मक रूपमा हामी खस्किँदै गइरहेको अवस्था हामी देखिरहेका छौँ नेपाली गीत सङ्गीतमा। तपाईँले रोज्नुभयो गुणात्मक रूपलाई, तपाईँले रोज्नुभयो, एउटा आत्मसन्तुष्टि लिनुभयो होइन।
हजुर
अब के लाग्छ, हामी नेपाली गीत सङ्गीतको बजार हेर्दा अहिले ठुलो व्यापक त छैन, तर उत्पादन धेरै भइरहेको छ होइन।
पक्कै पनि हो।
अब त्यो हिसाबले हेर्दाखेरि हाम्रा उत्पादनको मार्केट बढाउनुको लागि के चाहिँ आवश्यक ठान्नुहुन्छ गीतकारको नाताले भन्दाखेरि?
होइन, अब प्रतिस्पर्धामा डराउने कुरो आउँदैन, प्रतिस्पर्धा हुन्छ, उत्रिनुपर्छ। तर त्यो क्वालिटी चाहिँ के हुनु पर्यो, त्यसको गुणस्तर के हुनु पर्यो भने प्रतिस्पर्धामा अरू आउने हराउँदै जाने, आफ्नो चिज चाहिँ दिगो भएर आफू कहाँ पुगिन्छ, मरेर गइसकिन्छ, मेरा छोरा नाति पनातिसम्मका पालामा पनि नि त्यसले त्यो चाहिँ कायम रहन सक्यो भने त्यति नै हो क्या, है।
त्यति नै हो
एउटा गीतकारको चाहिँ गीतकारकै रूपमा हेर्ने हो भने है, होइन त्यसलाई चाहिँ म एउटा व्यवसायको माध्यम बनाउने, त्यसबाट चाहिँ म अब यता लागिहालेँ अब गर्छु भन्ने हो भने अर्कै त्यसको दृष्टिकोण अर्कै हुन सक्ला है।
हेर्ने हो भने हजुर, त्यो पनि छ अहिले, त्यो पनि छ।
छ न, त्यो धेरै छ, त्यो धेरै छ। अब यहाँ किनभने कसैले आरोप लगाए जस्तो अथवा अरूको खण्डन गरे जस्तो हुनसक्छ, तर त्यो देखिराखेको छ हामीले सधैँ नै होइन।
हुन्छ हजुर।
अब त्यो किनभने जुन हिसाबको चाहिँ त्यहाँ मतलब डेकोरेसन, साज सजावट अथवा एकदम सिनियर कलाकारहरू राखेर चाहिँ अभिनय गराउने त्यो सबै कुरो हुने, त्यो सानोतिनो लगानीले हुँदैन नि त त्यो त है। एउटा भिडियो बनाउनलाई 5 लाख 7 लाख 8 लाख खर्च किन गर्छन् भन्दाखेरि चाहिँ त्यसबाट उनीहरू 10 लाख 15 लाख चाहिँ रिटर्न हुने अपेक्षाले गरेर आउँछन्।
होइन, अहिलेको जुन किसिमको लगानी छ, यो लगानी पानीमा पानी सरह बगेका छन्, ती लगानीहरू बगिरहेका छन् होइन, एक किसिम गइरहेका पनि छन्। र तपाईँले भने जस्तो आत्मसन्तुष्टिको लागि राम्रा गुणात्मक गीत के अरे दिनुपर्छ भन्ने कुरामा तपाईँले क्वालिटीको कुराकानी गर्नुभएको छ, त्यो एकतिर छँदैछ, हामीसँग भइरहेका छ। जहाँसम्म एउटा गीतकारको कुराकानी गर्दाखेरि गीतकारको गुनासो के आउँछ भनेदेखि गीतकारले लगानी गरिसकेपछि त्यो लगानीको भनौँ प्रतिफल अहिले हेर्दाखेरि केही भनौँ युट्युबहरूले, केही च्यानलहरूले चाहिँ कमसेकम त्यो गीतकारलाई पनि शोषण गरिरहेका छन्, सबैतिर गीतकारै शोषण हुनु भन्ने किसिमको कुराहरू आइरहेका छन्।
हजुर।
यसमा के छ, तपाईँले जुन किसिमले काम गर्नुभएको छ, जुन किसिमले तपाईँ भिडियो पनि तपाईँको आइसकेका छन्, त्यो भिडियो तपाईँले आइसक्नु भएको छ, तपाईँलाई त्यसको अनुभव केही छ कि छैन?
अब त्यताबाट चाहिँ मैले किन गरेको छुइनँ भन्दा, जस्तो अब मेरो लगभग 2 वर्ष भयो भिडियोहरू चाहिँ अब त्यहाँ रिलिज भएको पहिलेका, अहिले त भर्खरै यो पछिल्लो सबैभन्दा पछिल्लो भनेको यो शिव परियारजीले गाउनुभएको छ, समयले जुरायो, यो त थोरै 3-4 महिना मात्रै भएको छ। तर त्यहाँ अब मेरो एकाउन्टमा कति पुग्यो, मेरो कति भयो, त्यहाँ कति पैसा उठ्यो, अहिलेसम्म मैले एक कल गरेर फोन गरेर सोधेको पनि छैन होइन। त्यसो भ्यू कति आयो, कति त्यसको रिटर्न हुन्छ, अनि जब त्यसपछि आएपछि मात्रै त्यहाँ शोषण र नशोषणको मलाई थाहा होला होइन, किन मैले त्यो ठुलो अपेक्षा त्यहाँ नराखेको कारणले गर्दा त्यतातिर मैले अहिले सोचेँ।
होइन, अहिले बढी मात्रामा स्रष्टाले जुन तपाईँले भन्नुभयो, तपाईँले सोध्नु भएन, ठिक छ, त्यो पनि तपाईँले सोध्नु भएन, तपाईँको आफ्नो समयको कुराले तपाईँ ठिक छ आउँदै गर्छ, ठिक छ भने आफ्नो तपाईँको एउटा उदारताको हिसाबले तपाईँले भन्नुभयो अहिले ठिकै छ भनेर।
हजुर,
तर व्यापक रूपमा अहिले के छ भने मान्छेमा त्यो शोषण बढी भइसकेपछि स्रष्टाहरू आफ्नै च्यानलहरू खोल्नु भएको छ, युट्युब च्यानल आफैमा बरु जे छ, आफ्नै बरु सब्सक्राइबर बढ्छ, आफ्नै सबै कुरा हुन्छ भन्ने कुरा उहाँहरू सोचमा पुग्नु भएको छ।
एकदम हो, सही कुरो त्यो होइन, छ त्यो मैले पनि जस्तो सुरुमा चाहिँ मैले गएँ, अब यी मेरो 5-7वटा मध्ये भनौँ न एउटा त्यो राजेश पाइलजीले गाउनुभएको छ, कस्तो होला तिम्रो मनको माया जोख्ने तुलो भन्ने, त्यो चाहिँ लिरिकल भिडियो हो, त्यो म्युजिक नेपालको उसमा छ।
त्यो सोच तपाईँले राख्नु भएको छ?
अब अरू 5वटा भिडियोहरू ओएसआरमा छ, ओएसआरमा। यो अहिले भर्खरै बजेको गीत रचना रिमालको, त्यो मैले आफ्नै युट्युब एकाउन्टमा राखेको छु, किनभने त्यो स्टुडियो रेकर्ड हो, स्टुडियो रेकर्ड हो, त्यहाँ चाहिँ अरू नायक नायिकाहरू ल्याएर खेलाएको पनि छैन, त्यो मैले आफ्नै युट्युब एकाउन्टमा राखेको छु।
हजुर हजुर।
अहिले हेर्दा के लाग्यो भने अब उता राखेको जस्तो राजेश भाइले जो म्युजिक नेपालमा राखेको जम्मा 15-16 के कति पुगेको छ भने यता रचना रिमालले गाएको मेरो युट्युबमा आएको चाहिँ 45K पुगेको छ होइन।
के पुगेको छ?
मेरा सब्सक्राइबर पनि कोही पनि छैनन् भने थोरै छन्, धेरै न्यूनतम। अब मैले कसैलाई चाहिँ मेरो सब्सक्राइब गरिदेऊ, मेरो चाहिँ उ गरिदेऊ भनेको पनि छुइनँ, अहिलेसम्म लागेको पनि छुइनँ।
छैन, प्रमोसनमा फेरि त्यहाँ लाग्नु पनि भएन।
आफै हेरेको भनेपछि त्यो त्यसरी पनि कि क्वालिटीले पनि हुँदो रहेछ भन्ने कुरो त प्रमाणित त्यसले गर्यो नि त।
अर्ग्यानिक गऱ्यो नि त।
राम्रो चिज दिन सक्यो भने दर्शकहरू आफै खोजेर पनि हेर्दा रहेछन् भन्ने कुरो त त्यसले पनि एउटा प्रमाणित गर्दछ।
हजुर
र म सोच्दैछु अब बिस्तारै पछि पछि आफ्नै युट्युब एकाउन्टलाई नै म गर्दै जाउँ, किन अरूलाई खुसामत गरेर राखिदेऊ भन्नु भन्ने त्यो हो होइन।
हजुर
त्यही हिसाबले गयो। तर त्यो चाहिँ भनौँ अब यदि भिडियो बनाउन सकेको खण्डमा हो, अब अरू अब अहिले त यो जति थिए मेरो 7वटा रेकर्ड भएकाहरूलाई चाहिँ मैले एक किसिमको गरिहालेँ होइन।
हजुर हजुर हजुर
र हिजो र आज यो भनौँ यहाँले मलाई आमन्त्रण गरेर बोलाउनु भएको यो दोस्रो पटक हो। प्रथम पटकमा यो चरणमा मैले भर्खरै हिँड्दै मात्रै थिएँ, हिँड्दै गरेको अवस्थामा थियो त्यतिखेर भने आज चाहिँ त्यसको एउटा पहिलो बिसौनी भनौँ न, कुदेर पहिलो बिसौनीमा पुगेँ।
थियो। हजुर हजुर, कुद्नु भयो अहिले चाहिँ।
मेरो यात्रा यहाँ टुङ्गियो त भन्न मिल्दै मिल्दैन, भन्दै भन्दिनँ त्यो होइन, तर हिँड्दै जाँदाखेरि त्यो यात्राको एउटा पहिलो बिसौनीमा चाहिँ हिजो म पुगिसकेँ।
मिल्दैन मिल्दैन, र यात्रामा लाग्नु भएको थकाइ मार्न पनि पाइएन पाइएन।
भाइ
अब एउटा यो यसको महत्त्वपूर्ण पक्ष चाहिँ के छ भनेदेखि जुन तपाईँले निकाल्नु भएको यो चुपचाप मन पराएबाट चाहिँ विशेष रूपमा एउटा राम्रो तपाईँलाई पनि एउटा सबै कुराले साथ दियो। मदन कृष्ण श्रेष्ठ जो गायक नायक एउटा भनौँ नेपाली सिने जगतका आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले गाउनु पनि भयो गीत होइन, तपाईँ गीत गाउनु पनि भएको छ, उहाँले अभिनय पनि गर्नुभएको छ। त्यो सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो
कहिलेकाहीँ मान्छेले भन्छन् होइन मदन दाईले गाइदिए हुन्थ्यो भन्ने धेरैको चाहना पनि हुन्छ। अब उहाँले गाइदिनु र उहाँले खेलिदिनु पनि एउटा राम्रै रूप मानिन्छ, राम्रै रूपमा हेरिन्छ त्यसलाई। तपाईँले कसरी लिनुभयो यसलाई?
होइन, म अरू पनि थियो, मैले किन किन क्या मलाई एक दुईवटा गायक चाहिँ उहाँको पनि स्वर राख्न पाए हुन्थ्यो भन्ने मध्ये चाहिँ एउटा हाम्रो मदन दाईकै पनि हो होइन, चाहना थियो र उहाँको लागि यो ठिक हुन्छ भनेर मैले अरू पनि एउटा दुईवटा गीत अरू पनि मैले ठिक तयार पारेको थिएँ। अनि पछि मैले आफैले पनि सोचेँ होइन, अनि हाम्रो त्यसको अब सङ्गीतकार कृतिजीसँग सल्लाह गर्दाखेरि त्यो अलिकति लामो खालको लिरिकहरू त्यस्तो भयो भने उहाँलाई अलिक अप्ठ्यारो हुन्छ कि भनेर सजिलो खालको चाहिँ राखौँ न त भन्दाखेरि अनि त्यो ठ्याक्कै मिल्दो यो माया रोपे माया फल्छ रिस रोपे विष, यो चाहिँ यस्तो राम्रो।
विषय
अनि त्यो पनि अब उहाँको सहमति बेगर त हुँदैन त, पहिलो कुरो त उहाँले समय दिनु पऱ्यो, मन्जुरी गरिदिनु पऱ्यो, दोस्रो कुरो उहाँले त्यो गीत मन पराइदिनु पऱ्यो होइन, यी सबै कुरा हुनु पऱ्यो नि।
हजुर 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 हजुर
त्यसपछि उहाँलाई अनुरोध गर्न भनेर चाहिँ घरैमा पुग्यो, सुनाकोठी घरैमा गएर चाहिँ तिनजना गएको थियौँ, हाम्रो सङ्गीतकार म उहाँसँग बसेर, त्यतिखेर हाम्रो यमन भाइ उहाँको छोरा सँगै हुनुहुन्थ्यो, बसेर त्यहाँ राम्रैसँगले गफसप गऱ्यौँ ओऱ्यौँ।
हजुर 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 हजुर
उहाँले हेर्नुभयो, त्यहाँ यसो हार्मोनियममा प्र्याक्टिस गरे जस्तो पनि गर्न थाल्नु भएको थियो, एकदम मन पराउनु उहाँले। र पछि मलाई चाहिँ हाम्रो अब कीर्ति सरले नै एउटा के खबर पठाउनु भयो भने त्यही बिचमा उहाँको एउटा जन्मदिन परेको रहेछ, त्यो जन्मदिनमा त्यो गीत गुनगुनाउनु भयो उहाँले भनेर चाहिँ त्यो क्लिप पठाउनु भएको छ क्या। भने उहाँलाई त्यो भाव असाध्यै मन परेछ।
मन पऱ्यो। हजुर हजुर खोल्यो, हजुर बढीको,
त्यति भएपछि त मेरो बाटो खुलो नि त, उहाँसँग मेरो सामिप्यता त बढिगयो। त्यसपछि ल गाउँ भनेर डेट फिक्स गरियो, गीत तयार भइसक्यो।
हजुर हजुर
अब त्यति भइसकेपछि अब एकपल्ट अर्को अनुरोध गर्नु, किन उहाँसँग त निकटता त भइसक्यो नि त, चिनजान भइसकिहाल्यो।
भइसक्यो। हजुर
अब उहाँको स्वास्थ्यले साथ दिएछ र भएछ भने एक दिनको कुरा हो, उहाँलाई अनुरोध गर्नु पऱ्यो भनेको त्यो पनि उहाँले हुन्छ नि त, अहिले ठिकै छु मेरो स्वास्थ्य, अहिले म गरौँला, त्यस्तो धेरै ठुलो भूमिका चाहिँ नदिनु भनेर भन्नुभयो र अनि गरियो, नभन्दै त्यो पनि सफल भयो। र साँच्चै भनौँ भने मेरो यो यात्रामा लागेर उहाँ जस्तो व्यक्तित्वलाई चाहिँ मैले गायनमा पनि अभिनयमा पनि प्रवेश गराउन पाउनु अथवा उहाँको साथ पाउनु भनेको त्यसको आफ्नो उचाइ चाहिँ त्यसले पनि बढाएको छ भन्ने मैले चाहिँ गौरव गरेँ।
उचाइ चाहिँ पक्कै पनि एउटा राम्रो स्रष्टालाई रोजेर काम गर्दा भनौँ त्यो किसिमको एउटा रिजल्ट आउँछ भन्ने कुरा देखिएको छ होइन। त्यो माया रोपे माया फल्छ, रिस रोपे विष, यो मिठो लेख्नु भएको छ यहाँले, जुन किसिमले राख्नु भएको छ कि टिपिकल एकदम हामीले भोगेका कुराहरूलाई चाहिँ गीत मार्फत व्यक्त भएको छ। त्यो गीतलाई चाहिँ उहाँले चाहिँ
अब यहाँ म बिचमा नि जानकारी गराउँ, यो गीत मेरो चाहिँ 66 सालको हो लेखेको, आजको होइन फेरि।
हजुर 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 होइन, समय त के भयो र, समय आफ्नो गतिमै चलिरहेका छन्, हाम्रा व्यवहार र हाम्रा बोलीचालीहरू त त्यही नै भइरहेका छन् त, हामी त्यही भाषा बोल्छौँ नि त होइन, त्यही व्यवहार बोल्छौँ र त्यही प्रभाव हामीलाई परिरहेको हुन्छ।
त्यही हो।
त्यसले गर्दाखेरि त्यो गीत हामी सुनाउँछौँ, यो माया रोपे माया फल्छ।
माया रोपे माया फल्छ, रिस रोपे विष। माया रोपे माया फल्छ, रिस रोपे विष। माया गर्नेहरूमाथि राख्नुहुन्न इख। माया रोपे माया फल्छ, रिस रोपे विष। संसारको रीत नै हो मायासँग माया साट्नु। संसारको रीत नै हो मायासँग माया साट्नु। मायासँग नगर जालझेल, मायासँग नगर जालझेल, सकिँदैन ईश्वर ढाक्न। माया रोपे माया फल्छ, रिस रोपे विष। सोचाइ र भोगाईमा कहिले काहीँ पर्छ फेर। सोचाइ र भोगाईमा कहिले काहीँ पर्छ फेर। सतहमा देखिन्न माया, सतहमा देखिन्न माया, गहिराइमा डुबी हेर। माया रोपे माया फल्छ, रिस रोपे विष। रिस द्वेष बोक्नेहरू दुःख पीडा बोकी जिउँछन्। रिस द्वेष बोक्नेहरू दुःख पीडा बोकी जिउँछन्। माया बाँड्दै हिँड्नेहरू जुनी जुनी अमृत पिउँछन्। माया रोपे माया फल्छ, रिस रोपे विष।
माया रोपे माया फल्छ, रिस रोपे विष। माया गर्ने मान्छेहरूमाथि के अरे राख्नुहुन्न। इख यो बडो एउटा यो सान्दर्भिक छ, जहाँ एउटा माया प्रेम बाँड्न सके त्यति नै माया फल्छ, जति रिस द्वेष राख्यो त्यति नै फैलिन्छ ती चिजहरू भन्ने कुरा एउटा पोजिटिभ थिङ्कको सोचाइ छ गीतमा। मान्छेले सकारात्मक भावना राख्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ भन्ने गीतमा तपाईँले दिनु खोज्नु भएको छैन
एकदमै हो सर, यही नै हो यसको
होइन। अहिले बढी मात्र मान्छेहरूमा लोभ लालच होइन, रिस द्वेष बढेको छ, चाहे त्यो पारिवारिक भित्र होस्, चाहे साथीभाइभित्र होस्, चाहे तपाईँको व्यापार व्यवसाय, चाहे हरेक क्षेत्रमा ती कुराहरू प्रतिस्पर्धा आएका छन्, तर स्वस्थ प्रतिस्पर्धा छैन होइन। ती कुरा हामी बुझ्छौँ हामीले। अब जस्तो यहाँले यो गरिसकेपछि एउटा साहित्यमा पनि तपाईँ कलम चलाउने मान्छे, तपाईँका रचनाहरू होलान् थुप्रै, पछिका योजनाहरू के बनाउनु भएको छ तपाईँले? अब
अहिले म यही मैले अघि भने, अब यो जागिर सागिर खाँदै गरेको कारणले पनि यी कुराहरूमा मजाले लाग्न अलिकति नपाएको हुँ। अब फुर्सद भएको छ, अब गर्छु होइन। म खास गरी अब कविताहरू त साधारण कविताहरू भनौँ न, त्यस्तो एकदम वरिष्ठ साहित्यकार लेख्ने क्लिष्ट भाषामा एकदम त्यो बिम्बहरू हालेर त्यस्तो होइन, सामान्य चलन चल्ती कहिलेकाहीँ लेख्ने हो। र अहिले म खास गरी मुक्तकमै बढी मेरो ध्यान केन्द्रित भएको छ, मुक्तक विधा होइन त्यसमा। र अनि अलिअलि कहिलेकाहीँ गजल, त्यो गजलमा चाहिँ अहिले धेरै विवाद पनि भइरहेछ, त्यसका सूत्रहरू होइन मिलेनन्, के भएन, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, यो गजलै होइन भन्ने खालका विवाद पनि छन् धेरै। त्यो विवादभित्र हाम फाल्नुभन्दा जस्तो मुक्तकको चाहिँ एउटा फ्रेम पक्रिएको छ होइन। त्यो मसँग अहिले दुईवटा पनि प्रकाशन हुन पुग्ने सामग्री छन् ती। अब मेरो एउटा आफूलाई खुसी पनि लाग्छ, यही रेडियो नेपालबाट चाहिँ सोमबार राति 10 बजे बिम्ब प्रतिबिम्ब कार्यक्रम प्रसारण हुन्छ। पहिले हाम्रो रमेश पौडेल सरले चलाउनुहुन्थ्यो, अहिले हाम्रो प्रमिला बहिनीले चाहिँ चलाउनुहुन्छ। अब त्यो मुक्तक संसारमा नि मैले पोस्ट गरिरहेको हुन्छु त्यो। उहाँलाई मन परेको, उहाँले मन नराम्रो उहाँले भन्दै भन्नुहुन्न, उहाँले वाचन गर्नु त्यहाँबाट छान्नु भनेको चाहिँ ए राम्रो रहेछ भनेर आफूले आत्मसन्तुष्टि त्यसबाट नै लिइन्छ नि त।
हजुर हजुर हजुर।
अनि बेला बेला उहाँले चाहिँ मेरा मुक्तकहरूलाई त्यहाँबाट टिपेर पनि उहाँले वाचन गरिदिइरहनु भएको हुन्छ। त्यो छ। अब यसै मध्येबाट पनि छानेर अबको काम, यो विमोचनको काम सकेँ, अब म एउटा मुक्तक सङ्ग्रह प्रकाशन गर्छु केही महिनाभित्र, यसको तयारीमा म चाहिँ जुट्छु अब।
गर्नुपर्छ। हजुर। होइन, लेखन कार्यमा त अब तपाईँको सर्वव्यापक रूपमा जान्छ, त्यसले तपाईँको साहित्य क्षेत्रमा कथा, कविता, गीत, निबन्ध होइन, अहिले मुक्तक भन्नुभयो तपाईँले, गजलका कुराहरू आइरहेका छन्।
हजुर
यी कुराहरूले चाहिँ जुन किसिमले तपाईँले दिन खोज्दै हुनुहुन्छ त्यो कुरा आउँछन् अब, होइन?
हजुर
भनेपछि गीतकारको मात्रै पहिचान होइन, तपाईँको एउटा साहित्यकारको पनि पहिचान भएको हुनाले म त्यो पनि दिन खोज्नु भएको छ भन्नुभएको छ यहाँले।
हजुर।
पक्कै पनि हामी आशा गर्छौँ तपाईँको यो आगामी जुन किसिमको जुन लाग्नु भएको छ, गर्नु भएको छ, जुन भन्नुभयो तपाईँ जन्मदिनबाट मैले अर्को जन्म लिएँ, गीत सङ्गीतमा जन्म लिएँ भन्नुभएको छ, गीतकारको पहिचान भन्नुभएको छ, त्यो पहिचान फराकिलो बनोस्, हामी त्यही कामना गर्छौँ तपाईँको, होइन? अब अहिलेको योजना तपाईँले भनिहाल्नु भएको छ, मैले केही गर्छु भन्ने सोच्नु भएको छ। अब भनेपछि अबको चाहना के छ गीत सङ्गीतमा? यी माया प्रेमलाई नै अझै झाँगिँदै लाने कि अथवा अझै सर्वव्यापी बनाउने कि अथवा त्योभन्दा अर्को विषय रोजेर पनि म लाग्छु भन्ने तपाईँ सोच बनाउनु भएको छ?
अब यसमा एउटा कुरा चाहिँ चाहना भन्ने कुरो त कहिले मर्दै मर्दैन, किन एकपल्ट लागिसकेपछि नि जुन कुरोको रस भिज्यो नि, त रस भिजिसकेपछि त्यसको चाहना चाहिँ मर्दैन।
मर्दैन।
अब किनभने दाल भात तरकारी खाए जस्तो होइन, अगाएपछि भयो अब थप्नु पर्दैन भन्ने हुँदो रहेछ नि त होइन।
हजुर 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 हजुर
साहित्य गीतमा भन्ने कुरो चाहिँ अब म अगाएँ पुग्यो भन्ने कुरो कहिले पनि हुँदैन, झन् त्यसले भोक जगाउँदै जान्छ, यो कुरो त निश्चितै होइन।
हजुर हजुर हजुर
तर अब यो अघि कुरा आइसक्यो हाम्रो, किनभने यो सबै सिर्जना गर्नु भनेको अन्तिममा भार कहाँ पर्छ भन्दा गीतकारलाई नै पर्दो रहेछ नि त होइन।
पर्छ। हजुर हो हो हो
गाउँछन् उनीहरूको त एउटा व्यवसाय जस्तो हुन्छ, आउँछ त्यहाँ आउनु आउँछन्।
हो
सङ्गीतकारको पनि अब त्यसबाट मूल्य तिर्नुपर्ने हुन्छ, निर्देशकलाई तिर्नुपर्ने हुन्छ, कलाकारलाई तिर्नुपर्ने हुन्छ, अनि त्यो बोर्ड चाहिँ गीतकार, अनि फल जति चाहिँ सबै चाहिँ अरूलाई बाँड्नुपर्ने, अनि ऊ ठुटो रुख मात्रै रहने भयो नि त त्यो।
त्यो भन्नु
अनि त्यसको लागि स्रोतको व्यवस्था हुनु पऱ्यो।
हुनु पऱ्यो।
र मैले अब यता जागिर खुवाउन्जेल अब अहिले खास जिम्मेवारी मेरो केही छैन, अघि भन्यो नआएको हुनाले केही थोर बहुत यसो उब्रियो, 2-4 महिनाको उभारो एउटा गीत रेकर्ड गरौँ त भन्न गरिन्थ्यो।
हजुर
अब त्यो नभएपछि अब अलिकति मैले स्रोतको बारेमा चाहिँ पहिले सोच्नुपर्छ, कसरी म्यानेज गरौँ भन्ने कुरो चाहिँ।
हजुर हजुर हजुर
अब छोराहरू पनि छन्, त्यसो त सक्षम छन्, सबै पढिरहेछन्। अब केही उनीहरूले पनि ल बुवा अगाडि बढ्नुहोस्, हामी छौँ, हामी सपोर्ट गर्छौँ भन्ने खालको उनीहरूबाट आयो भनेदेखि होइन, एकदम सहर्षपूर्वक त्यो मलाई अझै त्यसले चाहिँ प्रोत्साहन गर्छ मलाई अगाडि बढ्न।
सहयोग गर्छ, प्रोत्साहन गर्छ, सपोर्ट गर्छ।
होइन आफैले नै गर्नु पर्यो भने पनि त्यो कुरो अब बिस्तारै सोचौँला, गरौँला।
ठिक छ, तपाईँको जुन किसिमको कार्य, जुन योजना आउनु भएको छ, जुन सोच छ त्यो हाम्रो सार्थक रहोस्। र जुन तपाईँ चुपचाप मन पराए गीतहरू यसमा तपाईँले ल्याउनु भएको छ, राम्रा उत्कृष्ट गीत ल्याउनु भएको छ। मदन कृष्ण श्रेष्ठ, राजेश पाल राई, शिव परियार, प्रमोद खरेल, मेलिना राई, निशान भट्टराई, प्रवीण बेडवाल, रचना रिमालको छ र 6वटा गीतमा कीर्ति नेउपानेको सङ्गीत छ भने एउटा गीतमा सरोज कोइराला गीत छ। अब यहाँ अन्तिम गीत राख्न चाहन्छौँ, समयले जुरायो शिव परियारले गाउनुभएको छ, सरोज कोइरालाले सङ्गीत गर्नुभएको छ। यसमा त्यो गीत राख्दै आजको हाम्रो यो म्युजिक मन्त्र कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यहाँ हाम्रो समय दिएर यहाँ आइदिनु भयो, जुन किसिमका तपाईँसँग रहेका गीत, जुन तपाईँका एल्बमका सङ्ग्रहका बारेमा हामीले कुराकानी गर्न पायौँ, त्यो अवसर पनि हामीलाई दिनुभयो। तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ हामी।
हस्, मेरो तर्फबाट नि यो मलाई यो दोस्रो अवसर दिनुभएको छ। पहिले एउटा प्रारम्भमा थियो भने अहिले एउटा चाहिँ अघि मैले भने एउटा स्टपमा पुगेर मैले विश्राम लिएको बेलामा फेरि अवसर पाएको छु। यसको लागि चाहिँ अब हाम्रो दिवाकर सर हजुर लगायत म सम्पूर्ण रेडियो नेपाल र यो टिमलाई प्रति हार्दिक आभार गर्दछु र मेरा जति पनि श्रोताहरू यो कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूलाई पनि म सबैलाई आजको शुभ दिनको कामना गर्दै सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार।
नमस्कार छ यहाँलाई, धेरै धेरै नमस्कार छ, आइदिनु भयो, खुसी लाग्छ हामीलाई। र आज हाम्रो म्युजिक मन्त्र कार्यक्रमबाट यतिन्जेल साथ दिने प्राविधिक मित्र काशीराम आचार्यलाई पनि म धन्यवाद दिँदै दिवाकर शर्मा अर्को हप्ता फेरि पनि आउनेछु सङ्गीतकै बारेमा कुनै स्रष्टा, कुनै व्यक्तित्वलाई लिएर आउँछु म। हवस् त नमस्कार। जहाँ जहाँ यहाँलाई हामीले गीत राखिरहेका छौँ, समयले जुरायो शिव परियारको स्वरमा रहेको छ। हामीले धेरै गीतहरू यहाँलाई सुन्नु बाँकी थियो। तिम्रो मुहारमा मेरो दिन खोज्छु प्रवीण बेडवालले गाउनुभएको थियो, माया जोख्ने तुलो राजेश पाल राईको थियो। त्यसमा ज्योतिषीले भनेको तिमी मेरी हुन्छौ रे भन्ने मेलिना राई र निशान भट्टराईको गीत पनि रहेको छ। यी सबै सिर्जनाहरू हाम्रो प्रमोद भट्टराई प्रतीकको रहेको छ र यसमा 6वटा गीत कीर्ति नेउपानेको सङ्गीत रहेको छ भने एउटा गीत सरोज कोइरालाको रहेको छ। यसलाई लिएको छ चुपचाप मन पराए एउटा गीत सङ्ग्रहबाट। हवस् त नमस्कार, नमस्कार, नमस्कार।